जिल्ला समन्वय समितिको काम, कर्तव्य, अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने, खानेपानी उपभोक्ता समिति दर्ता गर्ने, जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पालिकाहरूबाट सिफारिस भई आएका कार्यक्रमहरू स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्वीकृत गरी कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउने।
जिल्ला समन्वय समितिको जनहितमा जारी सन्देश। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
कहिलेदेखि हुनुहुन्छ जिल्ला समन्वय समितिको कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो, गतिविधि क्रियाकलाप कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
धन्यवाद हजुर। म यस कार्यालयमा 2080 साल जेठ 2 गतेदेखि कार्यरत छु शाखा अधिकृत पदमा र त्यो म आउँदा त्यतिखेरदेखि नै जिल्ला समन्वय अधिकारीको पद चाहिँ रिक्त भएको हुनाले त्यतिखेर जिल्ला समन्वय अधिकारीज्यू सर्व भइसक्नु भएको थियो अनि म आएको त्यहाँ रिक्त भएको हुनाले त्यो दिनदेखि अब मैले नै निमित्त समन्वय अधिकारीको रूपमा कामकाज गर्दै आइरहेको छु। अब अहिलेको नेपालको वर्तमान संविधान र प्रचलित कानुनअनुसार जिल्ला समन्वय समितिको तर्फबाट कुनै विकासका कार्यक्रमहरू सञ्चालन हुने व्यवस्था छैन। जिल्ला समन्वय समितिलाई नेपालको संविधानले नै समन्वय र अनुगमनको अधिकार पाटो मात्रै अधिकारको रूपमा प्राप्त भएको हुनाले त्यो अनुसार आवश्यकता अनुसार यस जिल्लामा पनि समन्वय र अनुगमन गर्ने कार्य चाहिँ आवश्यकता अनुसार नियमित रूपमा भइराखेको कुरा हजुरहरूलाई निवेदन गरे।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ, कुन कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ र यसका फाइदाहरू के भइरहेका छन्?
अब हामीले समन्वय गर्ने क्रममा यस जिल्लामा 7वटा स्थानीय तहहरू रहेका छन्, 2टा नगरपालिका र 5वटा गाउँपालिका। हामीले अब जिल्लाको साझा सवालको विषयमा सबै पालिकाहरूसँग सुरक्षा निकायका प्रमुख, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सबै पक्षसँग अनि लगायत जता पनि आवश्यकता पर्छ सबै क्षेत्रसँग समन्वय गर्दै अगाडि बढिरहेका छौँ। अब त्यस्तो यस जिल्लामा त्यस्तो साह्रो ठुलो कुनै पालिका पालिकाबीच अथवा अन्य निकायबीच त्यस्तो विवाद आउने त्यस्तो त गरेको छैन, तैपनि हामी बीचबीचमा समन्वय बैठकहरू राख्ने गर्छौँ। अहिले पनि यसपालिको जिल्ला सभाले प्रत्येक 2 महिनामा सबै स्थानीय तह, सुरक्षा निकायको प्रमुख र प्रमुख जिल्ला अधिकारी समेत रहने राखेर दुई दुई महिनामा चाहिँ प्रत्येक घुम्ती एकै ठाउँमा पनि होइन, प्रत्येक पालिका पालिकामा एक महिना 2 महिना अगाडि चाहिँ एउटा पालिकामा भयो भने फेरि चाहिँ अर्को पालिकामा समन्वय बैठक गर्ने भनेर जिल्ला सभाले नै पास गरेको छ निर्णय र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसै गरेर कार्यालयको सञ्चालन अनि विकासका कार्यालयहरूबाट विकासका क्रियाकलापहरू के कसरी अगाडि बढिरहेका छन्, काहीँ कतै बाधा अवरोध अथवा केही समस्या छ भने त्यसको निराकरणको लागि पनि हामीले समीक्षा बैठकहरू गर्ने गर्छौँ यो अन्तिममा र त्यसपछि अर्धवार्षिक समीक्षा अथवा दोस्रो त्रैमासिक समीक्षा भनेर पनि गर्ने गर्छौँ। र त्यसै गरेर प्रदेश र प्रदेशका कार्यालयहरू, सङ्घीय कार्यालयहरू र स्थानीय तहबाट समेत अब बजेट पास हुने बित्तिकै तत्त तहबाट जब उहाँहरूलाई अख्तियारी प्राप्त हुन्छ, यो जिल्लामा कुन पालिकामा के कस्ता विकासका क्रियाकलापहरू सञ्चालन भएका छन् त्यसको विवरण पनि हामी माग्छौँ र अनि त्यसपछि त्यसबारेमा पनि समन्वय बैठकमा छलफल गरेर यसरी विकास प्रक्रिया बारेमा सङ्घीय र प्रदेशका क्रियाकलापबारे स्थानीय तहलाई जानकारी गराउने र अनि त्यसपछि स्थानीय तहका कार्यक्रमबारे पनि सङ्घीय र प्रदेश कार्यालयहरूलाई यसरी सूचनाको आदान प्रदान गरेर विकासमा सहजीकरण गर्ने काममा चाहिँ जिल्ला समन्वय समिति निरन्तर लागिरहेको कुरा निवेदन गरे। हजुर,
सर, अहिले जनताको बुझाइ भनाइ हामी सबैको के छ भने जिल्ला समन्वय समितिको अधिकार विगतमा जुन थियो अहिले छैन, औचित्य त्यति भएन भन्ने कुराहरू, तपाईँ यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
मेरो अब संविधानले जे भनेको छ त्यसको विरुद्ध त बोल्ने कुरो आएन।
तर जिल्ला विकास समिति हुँदा धेरै अधिकार थियो तपाईँहरूलाई होइन, बजेट पनि बढी आउँथ्यो, काम पनि बढी हुन्थ्यो, तर अहिले त्यो छैन नि त। तपाईँहरूलाई थप कुन कुन अधिकार भइदिए राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
त्यो छ। अब अहिलेको वर्तमान संविधान अनुसार यसैमा टेकेर केही सुधारहरू गर्न सकिन्छ मेरो निजी विचारमा। जसरी कि अब विकासका क्रियाकलापहरू अब हाम्रो संविधानले नै तीन तहको सङ्घीयतालाई अवलम्बन गरेर स्थानीय तहलाई तिनै तहभन्दा सबभन्दा बलियो तहको रूपमा स्थापित गरेको छ र जनताको सबभन्दा नजिकको सरकार भएको हुनाले त्यो बलियो हुनु आवश्यक पनि छ, त्यो हुनु नै पर्छ। अब यसरी विकासका क्रियाकलाप विकास गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा गइसकेपछि जिल्ला समन्वय समितिलाई चाहिँ समन्वयको रूपमा केही थप अधिकारहरू यसमा हुनुपर्छ भन्ने लाग्छ। जस्तै कि त्यो प्रशासनिक कुराहरूको पनि केही केही, जस्तै कि आलेपा आन्तरिक लेखा परीक्षण गर्ने जिम्मेवारी अहिले चाहिँ सम्बन्धित स्थानीय तहकै आलेपा शाखा छ आफ्नै त्यहाँ। अब यदि संशोधन भएर त्यो आन्तरिक लेखा परीक्षण गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिलाई दिने हो भनेपछि अलिकति यो चलायमान हुन्छ भन्ने लाग्छ मलाई। र त्यसै गरेर व्यवस्थापन परीक्षण गर्ने कुरा अहिले सङ्घीय कार्यालयहरूको मात्रै हुन्छ। देश सङ्घीयतामा गइसकेपछि व्यवस्थापन परीक्षण, प्रदेशको व्यवस्थापन परीक्षण र अनि स्थानीय तहका कार्यालयहरूको व्यवस्थापन परीक्षण कसले गर्छ भन्ने कुरो सायद मलाई काहीँ उल्लेख भएको देखिँदैन। केन्द्रीयको चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय कार्यालयहरूको व्यवस्थापन परीक्षण गर्छ, तर प्रदेश र स्थानीय तहको छैन। जिल्लामा रहेका प्रदेश र स्थानीय तहको व्यवस्थापन परीक्षण गर्ने जिम्मेवारी पनि यदि ऐन संशोधन गरेर जिल्ला समन्वयलाई समितिलाई दिने हो भने यो अझै चलायमान हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अरू त अब संविधान संशोधनबाटै हुने कुराहरू हो, सामान्य तवरले दिएर हुने जस्तो मलाई लाग्दैन। अब त्यो जिल्ला सभा हामीले गऱ्यौँ।
तपाईँहरूले जिल्ला सभा गर्नुभयो सर,
हजुर, जिल्ला सभामा हाम्रो निर्णयहरू, अब जिल्ला सभामा निर्णय भनेको त्यही मैले अघि नै हजुरहरूलाई निवेदन गरेँ।
कस्तो रह्यो जिल्ला सभा, के के निर्णयहरू भए?
एउटा त जिल्लाको यो विकास प्रक्रियाको बारेमा निरन्तर सूचना आदान प्रदान गर्नको लागि र के कुन अवस्थामा छ, के कस्ता अप्ठ्याराहरू आइपरेका छन् यसबारेमा चाहिँ छलफल गर्नको लागि प्रत्येक दुई दुई महिनामा चाहिँ घुम्ती समन्वय बैठक सबै स्थानीय तहमा गएर सबै स्थानीय तह अनि प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा प्रमुखज्यू सबैलाई राखेर घुम्ती बैठक गर्ने भनेर त्यसरी निर्णय भएको छ। र त्यसै गरेर यो प्रदेश तह, स्थानीय तह र सङ्घीय कार्यालयहरूको विकास प्रक्रियाको बारेमा पनि काहीँ केही समस्या आउँछ कि कसले के गर्दाखेरि त्यो समाधान निस्किन्छ त्यसबारेमा छलफल गर्नको लागि पनि समीक्षा बैठकहरू राख्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर अरू त अब जिल्लामा आवश्यक पर्दा सबैले एकजुट भएर एकबद्धता जनाएर त्यो समस्या समाधान गर्ने भन्ने टाइपको चाहिँ त्यस्तै त्यस्तै निर्णयहरू छन्।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ। अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू होइन फेला पार्नुभयो?
हजुर, अब अनुगमनमा हामीले जाँदाखेरि अब अहिले कानुनी रूपमा स्थानीय तहको अनुगमन गर्ने समिति नै छ। यो सम्बन्धित स्थानीय तहको उपाध्यक्षज्यू अथवा नगरपालिकाको हुने उपप्रमुखज्यूको संयोजकत्वमा त्यहीँ अनुगमन समिति छ र त्यसैले अनुगमन गरेर फरफारक गर्ने, फर्छौट गर्ने कानुनी व्यवस्था छ। तर अब संविधानले नै जिल्ला समन्वय समितिलाई अनुगमन पनि गर्ने, समन्वय पनि गर्ने भन्ने कुरो उल्लेख भएको हुनाले हामी पनि आवश्यकता अनुसार जसरी केही केही त हामी सम्बन्धित स्थानीय तहको आवश्यकता अनुसार उसले बोलावट गरेपछि जान्छौँ। जसरी कि फलाना ठाउँमा यस्तो छ, अलि विवाद आउला जस्तो छ, तपाईँहरूले पनि सहजीकरण गरिदिनु पर्यो भन्ने त्यस्तो कुरो आयो भने त्यसरी पनि जान्छौँ। अथवा कुनै नागरिकबाट अथवा हजुरहरू जस्तै मिडियाबाट केही गुनासाहरू आयो भने त्यस्तो अवस्थामा पनि हामी स्वयं आफै यहाँबाट प्रमुखज्यू समेत, प्रमुख जिल्ला अधिकारीज्यू समेत त्यसरी संयुक्त जस्तो बनाएर त्यसरी पनि हामी अनुगमन गर्छौँ। र केही तरिकामा चाहिँ हामीलाई आफैलाई चाहिँ त्यहाँ यस्तो भइरहेछ, के कस्तो भइरहेछ भन्ने तवरले आफ्नै तवरले पनि अनुगमनमा हामी गइरहेछौँ र यो काम निरन्तर भइ नै रहेछ जिल्ला।
अनुगमनमा जाँदा कुन कुन निकायका पदाधिकारीहरू जाने गर्नुभएको छ सर?
अब हामीले त्यो मैले हजुरलाई निवेदन गरेँ, आवश्यकता अनुसार अब इस्यु कुन किसिमको छ त्यसै अनुसार अब सुरक्षासँग पनि जोडिने अथवा प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि जोडिने टाइपको छ भने हामी संयुक्त रूपमा जान्छौँ। अब सामान्य राजनीतिक तवरले निराकरण गर्नु पर्ने खालको छ भनेपछि हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यू नै आफै त्यो पहल गर्नुहुन्छ र उहाँ नै जानुहुन्छ। अब कार्यालयको तर्फबाट जानुपर्ने भयो भने प्रमुखज्यू, हामी र सदस्यज्यू अथवा यहाँ उपप्रमुखज्यू लगायतको टोलीले पनि जाने गरेका छौँ। त्यो आवश्यकता अनुसार र परिस्थिति अनुसार जाने अनुगमन गर्ने काम भइरहेछ।
सर, कार्यालयमा कर्मचारी एकातिर हुनुहुन्छ र समिति पनि रहेको छ जनप्रतिनिधिहरूको।
हजुर,
जनप्रतिनिधिहरूको कारणले गर्दाखेरि आर्थिक बोझ बढी भयो कार्यालयलाई भन्ने गुनासो पनि हामीले पाएका छौँ, के भन्नुहुन्छ?
अब यो त मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत धारणा हो।
उहाँहरूको भूमिका के हो त कार्यालयमा, समितिमा
अब यो मलाई चाहिँ के लाग्छ भने के जिल्लाको अवधारणा रहिसकेपछि जिल्ला समन्वय समिति आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ, आफूलाई निजी कुरा आवश्यक भएर नै संविधानमा राखिएको पनि होला। र मेरो निजी उहाँहरूले गर्ने भनेकै अभिभावकीय भूमिका हो, जिल्लामा अभिभावकत्व निर्वाह गर्ने हो।
उहाँहरूले गर्नुहुन्छ के खास?
किनभने कुनै कर्म जिल्लामा यदि जिल्ला समन्वय समिति नराख्ने हो भने अभिभावक को हुने त? ऐन वक्तमा समस्या पर्दाखेरि कसले जिम्मेवारी लिने त? कर्मचारीले त लिन सक्दैन, जनप्रतिनिधि नै हो। लोकतन्त्रमा जनप्रतिनिधि विहीनताको अवस्था परिकल्पना गर्न सकिँदैन, जनप्रतिनिधि हुनुपर्छ। र यस अर्थमा जिल्ला समन्वय समिति यदि हुँदैन भने जिल्लाको अभिभावकत्व कसले ग्रहण गर्ने? यसकारण जिल्ला समन्वय समिति आवश्यक छ र यसको भूमिकामा केही परिमार्जन गरेर कानुन संशोधन गरेर हुन्छ कि संविधान संशोधन गरेर हुन्छ, यसलाई अलिकति चलायमान चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
अन्तमा सर यो भनिदिनुहोस्, अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
धन्यवाद सर। अब मैले अघि नै निवेदन गरेँ, अब यसमा थप गर्न सकिने कुरा चाहिँ कुनै अब सामान्य निर्णयबाट चाहिँ गर्न सकिने अवस्था चाहिँ देखिँदैन र यसको लागि चाहिँ प्रदेशले पनि अलिकति जसरी प्रदेशका अनुगमन गर्ने कार्यालयहरू अलि टाढा हुने, उसले पनि आफ्ना केही अधिकारहरू प्रत्यायोजन गरेर जस्तै आफ्नो कार्यालयको अनुगमन गरिदिने, व्यवस्थापन परीक्षण गरिदिने केही कुराहरू चाहिँ प्रदेशले पनि प्रत्यायोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। प्रदेश पनि अब उसको आफ्नो मन्त्रालयहरू सबै जिल्लामा त हुँदैन, टाढा छन्। मन्त्रालय त हाम्रो यता सुदूरपश्चिमको धनगढी छ, अब बझाङ बाजुरा त उसले नियमित अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, निगरानी गर्ने काम गर्न सक्दैन। त्यसको लागि पनि उसले आफ्ना केही अधिकारहरू जिल्ला समन्वय समितिलाई प्रत्यायोजन गर्नुपर्छ। र त्यसै गरेर हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि केही मन्त्रालयको तर्फबाट गर्नुपर्ने जुन काम छ त्यसलाई चाहिँ पहिलाको हाम्रो विकेन्द्रीकरणको नीति अन्तर्गत जिल्ला समन्वय समितिलाई प्रत्यायोजन गर्यो भने चाहिँ जिल्ला समन्वय समिति चलायमान हुन्छ र यो अभिभावकीय संस्थाको रूपमा चाहिँ जिल्लामा रहन्छ र यसको गरिमा अझै बढ्दै जान्छ भन्ने मेरो धारणा रहेको छ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद हजुर यहाँहरू सबै।